नमस्ते, म डाक्टर समन रुपाखेती, तपाईँको आफ्नै डाक्टर। यौन रोगसँग सम्बन्धित केसहरू मैले हेर्दै आइरहेको छु र आज पनि एउटा महिलाको केस मैले लिएर आएको छु। उहाँको नाम त म भन्न चाहन्न। उहाँलाई मैले उपचार गरेर उहाँलाई समस्या समाधानबाट मुक्त गरेर पठाइसकेको छु र उहाँ एकजना 18 वर्षको किशोरी बहिनी हुनुहुन्थ्यो। उहाँले मलाई 3 महिना अगाडि उहाँको यौनाङ्गबाट एकदमै नराम्रो गन्ध आइरहेको, यौनाङ्गमा घाउ खटिराहरू आइरहेको भन्ने कुरा समस्या लिएर आउनुभएको थियो र उहाँले विविध ठाउँमा उपचार पनि गराएको र उपचार गर्दाखेरि चाहिँ नि 1-2 दिन स्ट्याट मतलब त्यो दिन मात्रै खाने औषधि दिएर दिनुभएको थियो डाक्टर साहबले। त्यसपछि त्यो खाएँ, त्यो खाइसके पछाडि केही दिनलाई कम हुने फेरि बल्झिने भनेर उहाँले भन्नुभएको थियो र त्यसको लागि मैले उहाँको सबै उहाँले औषधि खानुभएको जाँचहरू गरेँ, कुन कुन औषधि खानुभएको त्यो हेरिसके पछाडि मैले के निर्गुलमा पुगेँ भने औषधि त सुरुवात गरेको राम्रो रहेछ, तर लङ टर्म बेसिसमा प्रयोग गर्नुपर्ने ठाउँमा स्ट्याट मात्र मेडिकेसन दिएको भएर उहाँको रोग चाहिँ नि जस्ताको तस्तै रहेको भन्ने कुरा म त्यो निर्गुलमा पुगेँ र मैले उहाँलाई सल्लाह दिएँ। उहाँ एकदम आत्तिरहनु भएको थियो, बाहिर सम्बन्ध पनि नराखेको अवस्थामा एकदमै 18 वर्षको बहिनी ब्याचलरको लगभग लगभग थर्ड फेजमा हुनुहुन्थ्यो, त्यति चाँडो राम्रोसँग पढ्ने बहिनी हुनुहुन्थ्यो। र उहाँलाई मैले के गराएँ भने सबभन्दा पहिले उहाँको डर त छ नि त, मलाई यौन रोग सर्यो कि कसैबाट के भयो कि भन्ने कुरा। सबभन्दा पहिले उहाँलाई मैले टेस्ट गराएँ, ब्लड टेस्टहरू गराएँ, इन्क्लुडिङ चाहिँ नि उहाँको जुन यौनाङ्ग गन्ध आइरहेको थियो, यौनाङ्गबाट केही डिस्चार्ज भइरहेको थियो, त्यो टेस्ट गराएँ। त्यो टेस्ट गर्दाखेरि चाहिँ नि फङ्गसहरू देखा पर्यो, त्यसै गरिकन ग्राम पोजिटिभ ब्याक्टेरिया पनि देखा पर्यो। त्यसै गरिकन मैले युरिन पनि टेस्ट गराएँ, युरिन पनि प्लस सेल प्लेन्टी थियो। त्यसको बावजुद मैले फेरि पनि उहाँलाई तत्काललाई औषधि नदिकन लोकल एप्लिकेसनहरू चलाउन दिएँ र उहाँको फेरि युरिन कल्चर गराएँ। युरिन कल्चरमा उहाँको इकोलाई आइसोलेट भयो, इस्चेरिया कोलाई, जुन चाहिँ नेपाली महिलाहरूमा धेरै महिलाहरूमा चाहिँ नि पिसाब इन्फेक्सनको महत्त्वपूर्ण कारकको रूपमा लिइन्छ। र त्यसपछि उहाँलाई मैले सर्टेन एन्टिफङ्गल औषधिहरू चलाएँ। सँगसँगै आयुर्वेदमा प्रयोग हुने त्यस्तो किसिमको हो ल्युकोरिया भन्छ आयुर्वेदमा, के अरे श्वेत प्रदर भन्छ, जसलाई हामीले इङ्ग्लिसमा चाहिँ ल्युकोरिया भनेर भनिन्छ, अथवा त्यसलाई अझ हामीले मेडिकल रूपमा भन्नुपर्दाखेरि भजनल क्यान्डिडियासिस भनेर भन्दछौँ। त्यो कन्डिसन उहाँमा भएको रहेछ र त्यो कन्डिसनलाई समाधान गर्नको लागि जुन औषधि उहाँले प्रयोग गर्नुभएको थियो, त्यो प्रयोग गर्ने औषधिहरू चाहिँ नि थोरै मात्रामा उही सुतेको बाघले जिस्किया जस्तो गरी मात्र स्ट्याट मात्र चलाएको भएको कारणले गर्दाखेरि निको नभएको र पटक पटक बल्झिएर आएको भन्ने कुरो देखियो। र उहाँलाई मैले लगातार जसो एन्टिफङ्गल औषधि केही समयको लागि 10 दिनको लागि लगातार औषधि चलाएर त्यसपछि विकली चलाउन लगाएँ। अनि त्यसपछि इकोलाई आइसोलेट भएको लागि जुन एन्टिबायोटिक चलेको सेन्सिटिभ थियो, त्यो सेन्सिटिभ भएको एन्टिबायोटिक मैले चलाएँ। चलाइसकेपछि उहाँलाई चाहिँ निको भएर गयो। र एन्टिफङ्गल औषधि चाहिँ नि 2-3 महिना रेगुलर खानुपर्ने उहाँलाई अवस्था आइलाग्यो र पटक पटक हप्तैपछि खाए पछाडि 3 महिना पछाडि उहाँको टेस्ट गर्दाखेरि उहाँको चाहिँ नि इन्फेक्सनको रेट कम भएको र स्टिल फङ्गस भएको देखियो। र क्लिनिकली रूपमा उहाँलाई मैले एक्जामिनेसन गर्दाखेरि अथवा उहाँको बुझाइ बुझ्दाखेरि उहाँलाई कस्तो छ त, अहिले गन्ध आएको ओरेको केही छ कि छैन भन्ने कुरा उहाँलाई सोध्दै गर्दाखेरि सेज फाइन, सेज ह्याप्पी। र उहाँले चाहिँ नि धेरै दुःख पाएको थियो, डाक्टर साहब तपाईँकोमा आएर मैले यो समस्याबाट मुक्त पाएँ। यो फेरि गौण कुरा कसैलाई भन्न पनि गाह्रो, साथीभाइसँग भन्दाखेरि पनि साथीभाइहरूले क्वेसन मार्क गर्ने, यो त नराम्रो केटी हो कि भनेर भन्ने यस्तो अवस्था सिर्जना भएको थियो। अहिले मैले निको भएको छु भनेर चाहिँ नि उहाँले आफ्नो खुसी सेयर गर्नुभएको थियो मलाई। त्यही भएर यो केसलाई चाहिँ नि मैले तपाईँहरू मार्फत तपाईँहरूमा सेयर गरेको हुँ। यो सेयर गर्दै मैले भन्नुपर्ने कुरा के भने, जो किशोरी महिला दिदीबहिनीहरू हुनुहुन्छ अथवा विवाहित भए पनि जसलाई यस्तो समस्या भइरहेको छ, यदि तपाईँको यौनाङ्गमा गन्ध आएको छ, यौनाङ्ग चिलाइरहेको छ, विशेष गरी महिनावारी हुने बेलाको टाइमभन्दा बाहेक अन्य टाइममा तपाईँको सेतो पानीहरू बगिरहेको छ भने, त्यस्तो समस्या छ भने त्यसलाई लुकाएर नराखिदिनु होला। धेरै महिलाहरूमा मैले देखेको छु, कति महिला दिदीबहिनीहरूलाई त पेट दुख्यो भनेर आइरहेको हुन्छ नि, पेट दुख्यो भनेर सोध्दै सोध्दै गर्दा तपाईँलाई सेतो पानी बग्छ न बग्छ हि गरेर हाँसिरहेको हुन्छ लाज लागेर है। कति महिला दिदीबहिनीहरूलाई कम्मर दुखिरहेको हुन्छ अनि त्यसपछि यौनाङ्ग पनि चिलाउँछ भनेर पनि आइरहेको हुन्छ है, डराइ डराइ आइरहेको हुन्छ। किनभने हाम्रो समाज कस्तो छ भने अहिले पनि यौनको मामिलामा अलिकति बन्दै समाज छ। त्यसैले महिला दिदीबहिनीहरू जो यो कार्यक्रम हेर्नुहुन्छ भने अथवा जो किशोरी बहिनीहरू हुनुहुन्छ तपाईँहरू हेर्नुहुन्छ भने यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। यस्तो समस्या आइरहेको छ भने चाहिँ तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरलाई लाज नमानिकन, अप्ठ्यारो नमानिकन चेकअप गराउनुहोस्, जचाउनुहोस् है।
है। तपाईँहरूलाई केटा डक्टरसँग भन्नलाई अप्ठ्यारो लाग्छ भने लेडिज डक्टरहरू हुनुहुन्छ नि त होइन, स्त्रीरोग विशेषज्ञ डक्टरकोमा गएर भन्नुहोस्। अथवा अहिले त तपाईँसँग वाट्सएप छ, टिकटक छ होइन, त्यसपछि विभिन्न सञ्चार माध्यम छ नि, हामी जस्तै डक्टर साहबसँग तपाईँले प्रत्यक्ष रूपमा नभेटिकन पनि तपाईँले आफ्नो समस्याहरू हामीलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, म्यासेज गरेर तपाईँले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। त्यसपछि त्यसो गरेर चाहिँ नि आफ्नो उपचार गराउनु होला, नत्र भने यस्तो समस्याले भोलिका दिनहरूमा धेरै नराम्रो असर पार्दछ। इभन यौनाङ्गको वृद्धि विकासमा पनि समस्या निम्त्याइदिन्छ। यौनाङ्गमा यस्तो पुरानो समस्या बनाएर तपाईँको चाहिँ नि एउटा जुनै पनि बेलामा मलाई चिलाइरहेको जस्तो महसुस गराउने कि एउटा साइकोलोजिकल अप्ठ्यारो अवस्था सिर्जना गरिदिन सक्दछ। त्यस कारणले यो कुरालाई चाहिँ नि हामीले ध्यान दिनुपर्दछ। र अर्को कुरा, हामीले बजारमा पाउने जुन इनरवेयरहरू हुन्छ, ती इनरवेयरहरू चाहिँ नि विशेष गरी महिला दिदीबहिनीहरूलाई भन्दैछु, तपाईँहरूले चाहिँ नि प्योर कटनको लगाइदिनु होला। कति ठाउँमा फेन्सी टाइपको हुन्छ नि, त्यो चाहिँ नि फेन्सी टाइपको देख्दाखेरि अलिकति एट्र्याक्टिभ, कति विवाहित महिलाहरूले त आफ्नो श्रीमानको अगाडि पनि आफूलाई एट्र्याक्टिभ देखाउनुको लागि त्यस्ता किसिमको कपडाहरू पनि लगाइरहनु भएको हुन्छ। इनरवेयर विशेष गरी श्रीमान श्रीमती सम्बन्ध राख्ने बेलामा आफूलाई अलिकति सेक्सुअली एक्टिभ देखाउनुको लागि त्यस्तो किसिमको अलिकति लग्जरियस टाइपको अथवा चाहिँ नि फेन्सी टाइपको चाहिँ नि चिप्लो चिप्लो टाइपको चाहिँ इनरवेयर लगाइरहनु भएको हुन्छ, त्यो चाहिँ नलगाइदिनु होला। कहिले कसो यसो कहिले काहीँ भन्ने लगाउनु छुट्टै कुरा हो, तर रेगुलर बेसिसमा लगाउने इनरवेयर चाहिँ नि तपाईँले यो उसकै कटनकै लगाउनु होला। र सम्भव भएसम्म राति सुत्ने बेलामा चाहिँ तपाईँले जुन नाइट ड्रेस लगाउनुहुन्छ नि, नाइट ड्रेस लगाउने बेलामा चाहिँ नि सकेसम्म इनरवेयरहरू चाहे त्यो माथिको चेस्टर होस् अथवा इनर तलको अन्डरवेयर होस्, यो चाहिँ नलगाइकन नाइट ड्रेस नै लगाएर सुत्दिनु होला, ताकि तपाईँको शरीरले जुन दिनभरिको थकान हुन्छ त्यो थकानबाट तपाईँ जति रेस्ट लिन चाहिरहनु भएको हुन्छ, त्यसै गरिकन तपाईँको यौनाङ्ग, तपाईँको छातीहरूले पनि एक प्रकारको त्यो टाइटनेस भएर बस्नुपर्ने अवस्था नआओस्, त्यसरी चाहिँ लगाइदिनु होला र आफ्नो यौनजन्य हेल्थलाई राम्रो बनाउनु होला। धन्यवाद।